भएको ठूलो वित्तीय अनियमितताबारे नियन्त्रक तथा महालेखा परीक्षक सीएजी क्यागले कलकत्ता उच्च न्यायालयमा पेश गरेको रिपोर्टले राजनीतिक विवाद निम्ताएको छ। जनहित याचिकाको जवाबमा यस रिपोर्टमा क्षतिग्रस्त घरहरूको पुनर्निर्माणका लागि छुट्याएको 37 करोड़ रूपियाँ भन्दा बढ़ीको दुरूपयोग भएको दावी गरिएको छ। यसमा लगभग 50 करोड़ रूपियाँ अनियमितता भएको अनुमान गरिएको छ। विपक्षीले तीव्र प्रतिक्रिया जनाएको छ। भारतीय जनता पार्टीका अमित मालवियाले राहत कोषको व्यवस्थित लुटपाटको आरोप लगाउनु भएको छ।
पश्चिम बंगाल के ममता बनर्जी सरकार पूरी तरह से भ्रष्टाचार में डूबी हुई है और ये जो बाढ़ पीड़ितों का मुआवजा था और उस पे इतना व्यापक लगभग 100 करोड़ का भ्रष्टाचार सामने आया है। ये बहुत ही शर्मनाक है, बहुत ही दुखद है कि बाढ़ पीड़ित जो पहले से ही पीड़ित हैं उनको जो सरकारी सहायता मिलनी थी उस पे जो है भ्रष्टाचार किया गया।
भाजपा नेता प्रियंका टिब्रेवालले उक्त रिपोर्टलाई राज्य सरकारको लागि लज्जास्पद भनी बताउनु भएको छ। निर्वाचन आयोगले पश्चिम बंगालको अन्तिम मतदाता सूचीमा 3 आदिम जनजातिको नाम समावेश गर्ने निर्णय गरेको छ। यी 3 समुदायका मतदाताहरूलाई कुनै पनि कागजात उपलब्ध गराउन आवश्यक पर्ने छैन। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी स्रोतका अनुसार यी जनजातिहरू बिरहोर, टोटो र साबर हुन्। आयोगको निर्देशन पालना गर्दै जिल्ला मेजिस्ट्रेट र जिल्ला निर्वाचन अधिकारीहरूले खण्ड विकास अधिकारीहरूलाई आफ्नो क्षेत्रका यी 3 जनजातिका मतदाताहरूको विवरण उपलब्ध गराउन आदेश दिएको छ। साहित्यकार रामलाल अधिकारी, कवि अगमसिंह गिरी तथा वरिष्ठ नाटककार लक्ष्मण श्रीमलको संयुक्त जन्म जयन्ती समारोह सम्पन्न भएको छ। चम्पासरी कालकुट सिलगढ़ी स्थित साहित्यकार रामलाल अधिकारी सेवा समितिको आयोजनामा नेपाली साहित्यका 3 विशिष्ट साहित्यकार रामलाल अधिकारी, जातीय कवि अगमसिंह गिरी तथा वरिष्ठ नाटककार लक्ष्मण श्रीमलको संयुक्त जन्म जयन्ती समारोह साहित्यिक गरिमाका साथ सम्पन्न गरियो। नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण, सम्वर्धन तथा पुस्तान्तरणमा समर्पित यस समारोहले साहित्यिक चेतना, ऐतिहासिक स्मृति र सजगप्रतिको सम्मान भावलाई एउटै मञ्चमा एकीकृत गरेको थियो।
कार्यक्रमलाई तीन चरणमा विभाजन गरी सम्पन्न गरियो। कार्यक्रमको प्रथम चरणमा औपचारिक उद्घाटन सत्र सम्पन्न भयो। यस सत्रमा प्रमुख अतिथि भूपाल सिंगौरे, विशिष्ट अतिथि दिनराज शर्मा देवकोटा, साथै खगेन्द्र साङबाङ राई सचिव डीआर गुरुङ, एमके रिजाल लगायत विभिन्न सामाजिक तथा साहित्यिक संघ संस्थाका प्रतिनिधि तथा पदाधिकारीहरूको उपस्थिति रहेको थियो। प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिहरूद्वारा संयुक्त रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको विधिवत उद्घाटन गरियो। कार्यक्रमको दोस्रो चरण वरिष्ठ नाटककार लक्ष्मण श्रीमलप्रति समर्पित रह्यो। यस चरणमा लक्ष्मण श्रीमलको परिचय तथा जीवनी भूपाल सिंगौरेद्वारा वाचन गरियो। कार्यक्रमको तेस्रो चरण जातीय कवि अगमसिंह गिरीको स्मृतिमा समर्पित रह्यो। यस चरणमा कवि अगमसिंह गिरीको परिचय तथा जीवनी सञ्जीव श्रीमलद्वारा वाचन गरियो। सबिना गिरी, आकाशवाणी खरसाङ।
खरसाङमा भारतीय जनता पार्टीको जनसभा अनि बलिउड अभिनेता तथा भारतीय जनता पार्टीको शीर्ष नेता मिथुन चक्रवर्तीको कार्यक्रम रद्द गरिएको छ। यस विषयमा हिजो खरसाङमा पत्रकार सम्मेलन गरेर भारतीय जनता पार्टीको तर्फबाट उक्त जानकारी गराएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्नुहुँदै भारतीय जनता पार्टीको दार्जीलिङ जिल्ला महासचिव सोनाम लामाले खरसाङको जनसभा हालका लागि रद्द गरेको जनाउनुहुँदै यसको कारण रोजगार श्रम मन्त्री मनसुख माण्डवियाजीको सिलिगुड़ी आगमन तथा नयाँ श्रम संहिता लेबर कोड बिल जुन जनवरीदेखि लागू भएको छ सोही विषयमा दार्जीलिङ बीजेपी नेतृत्वसँग हुन लागेको महत्वपूर्ण बैठक हो भनी बताउनु भएको छ। उहाँले चाँडै खरसाङमा ठूलो जनसभा आयोजना गर्ने योजना बनाएको जानकारी गराउनुभयो। उक्त पत्रकार सम्मेलनमा भारतीय जनता पार्टीको दार्जीलिङ जिल्ला सचिव विनय प्रसाद र जिल्ला मिडिया प्रभारी चन्दन प्रसाद पनि उपस्थित थिए। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। हात्ती र मानव बीचको सह अस्तित्वलाई सुदृढ पार्ने उद्देश्यले भारतीय वन्यजन्तु ट्रस्ट WIT ले हिज सिलगढ़ीमा गज उत्सव शुरू गर्यो। यसअघि यो जागरूकता र संरक्षण अभियान तामिलनाडु, केरला, मेघालय, ओडिशा र उत्तराखण्ड जस्ता राज्यहरूमा सफलतापूर्वक आयोजना गरिएको छ।
निर्वाचन आयोगले पश्चिम बंगालका सम्बन्धित जिल्ला निर्वाचन अधिकारीहरूलाई मतदाता सूचीमा नक्कली वा अनुपस्थित मतदाताहरूको नाम अवैध रूपमा समावेश गरेको आरोपमा 5 निलम्बित राज्य अधिकारीहरू विरूद्ध एफआईआर दर्ता गर्ने निर्देशन दिएको छ। राज्य मुख्य निर्वाचन अधिकारीको कार्यालयका स्रोतका अनुसार बरुईपुर पूर्व विधानसभा क्षेत्रका मतदाता पंजीकरण अधिकारी देवोत्तम दत्त चौधरी, सहायक मतदाता अधिकारी तथागत मण्डल, मोयना विधानसभा क्षेत्रका मतदाता पंजीकरण अधिकारी विप्लव सरकार, सहायक मतदाता दर्ता अधिकारी सुदीप्त दास र डाटा एन्ट्री अपरेटर सुरजित हल्दर विरूद्ध आपराधिक मामला दर्ता गर्ने निर्देशन छ। मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर को गणना चरणको क्रममा मतदाता सूचीमा नक्कली नाम थपेको आरोप यी अधिकारीहरूमाथि लागेको थियो। निर्वाचन आयोगले पहिले नै उनीहरूलाई निलम्बन गर्न आदेश दिएको थियो र राज्यका मुख्य सचिवलाई उनीहरू विरूद्ध एफआईआर दर्ता गर्न निर्देशन दिएको थियो। यद्यपि निलम्बनपछि पनि राज्य सरकारले कुनै पनि एफआईआर दर्ता गरेको थिएन। निर्वाचन आयोगले अब स्वतः संज्ञान लिएको छ र जिल्ला मजिस्ट्रेटहरूलाई अधिकारीहरू विरूद्ध एफआईआर दर्ता गर्न निर्देशन दिएको छ। मंगपू मोडल लेबर वेलफेयर सेन्टरको आयोजनामा तथा West Bengal Labour Welfare Board North East रिजनको प्रायोजनामा हिजो मंगपू जनमैदानमा विभिन्न विद्यालयका छात्र छात्राहरूको सहभागितासहित वार्षिक खेलकुद समारोह भव्य रूपमा सम्पन्न भएको छ। उक्त खेलकुद समारोहमा मंगपू क्षेत्रका विभिन्न प्राथमिक तथा उच्च विद्यालयहरूबाट 100 भन्दा बढ़ी विद्यार्थीहरूले अत्यन्त उत्साह, अनुशासन र खेल भावनाका साथ सहभागिता जनाएका थिए। विभिन्न खेल प्रतिस्पर्धाहरूमा विद्यार्थीहरूले आफ्नो प्रतिभा, लगनशीलता र आत्मविश्वास प्रदर्शन गर्दै कार्यक्रमलाई जीवन्त बनाएका थिए। खेलकुद समारोहमा सहभागी विद्यालयहरूका शिक्षक शिक्षिकाहरू, अभिभावकहरू तथा क्षेत्रका गण्यमान्य व्यक्तिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो, जसले विद्यार्थीहरूको हौसला अझ बढाएको देखिन्थ्यो। आसनसोलको जामुडिया थाना क्षेत्र अन्तर्गत तापसी गाउँमा विगत 7 महिनादेखि पिउने पानीको आपूर्तिलाई लिएर संकट व्याप्त भएको छ। पर्याप्त पिउने पानी आपूर्ति नभएको कारण रुष्ट स्थानीय महिलाहरूले NH 60लाई जाम गरी जोरदार विरोध प्रदर्शन गरे। यस अवधि लगभग 20 मिनटसम्म राष्ट्रिय राजमार्गमा यातायात पूर्ण रूपले बाधित रह्यो। प्रदर्शनकारी महिलाहरूले बताए, उनीहरूको स्थानमा विगत 7 महिनादेखिको पिउने पानीको संकट उत्पन्न भएको छ। यसलाई लिएर बारम्बार प्रशासनसित शिकायत गर्दा पनि अहिलेसम्म कुनै ठोस कारवाही गरेको छैन, न त कुनै स्थायी समाधान नै खोजेको छ। महिलाहरूले चेतावनी दिए, यदि 7 दिनभित्रमा तापसी क्षेत्रमा उचित पिउने पानीको व्यवस्था गरिएन भने उनीहरू आगामी दिनमा ठूलो आन्दोलन गर्न बाध्य हुनेछौं। पश्चिम बंगालको मौसम निरन्तर परिवर्तन भइरहेको छ। कोलकाता सहित दक्षिण बंगालमा तापक्रम अझ बढिरहेको छ। मौसम विभागले आगामी 24 घण्टामा दक्षिण बंगालका विभिन्न जिल्लाहरूमा तापक्रम 2 देखि 3 डिग्रीले बढ्न सक्ने अनुमान गरेको छ। यसैबीच उत्तर बंगालका सबै जिल्लाहरूमा बाक्लो कुहिरो लाग्ने चेतावनी जारी गरिएको छ। कुहिरोका कारण दार्जीलिङ, जलपाइगुड़ी, कुचबिहार, उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर र मालदामा दृश्यता 199 मिटरबाट 50 मिटरसम्म घट्न सक्छ। दार्जीलिङमा हल्का वर्षा हुने अनुमान गरिएको छ। यसका साथै जलपाइगुड़ी, कालिम्पोङ र अलिपुरद्वारका विभिन्न स्थानहरूमा पनि हल्का वर्षा हुने सम्भावना छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकपटक। पश्चिम बंगालको मालदामा 2017मा आएको बाढीपछि राहत कोषको वितरण भएको ठूलो वित्तीय अनियमितताबारे नियन्त्रक तथा महालेखा परीक्षक क्यागले कलकत्ता उच्च न्यायालयमा पेश गरेको रिपोर्टले राजनीतिक विवाद निम्ताएको छ। निर्वाचन आयोगले पश्चिम बंगालको अन्तिम मतदाता सूचीमा 3 आदिम जनजातिको नाम समावेश गर्ने निर्णय गरेको छ। साहित्यकार रामलाल अधिकारी, कवि अगमसिंह गिरी तथा वरिष्ठ नाटककार लक्ष्मण श्रीमलको संयुक्त जन्म जयन्ती समारोह सम्पन्न। मंगपू मोडल लेबर वेलफेयर सेन्टरको आयोजनामा तथा West Bengal Labour Welfare Board North East रिजनको प्रायोजनामा मंगपूमा वार्षिक खेलकुद समारोह भव्य रूपमा सम्पन्न। अनि मौसम विभागले उत्तर बंगालका विभिन्न जिल्लाहरूमा बाक्लो कुहिरो लाग्ने चेतावनी जारी गरिएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। 10 बजी समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।
नसुनेका नभनेका जान्न मन लागेका कुरा, सर्जकहरूका कलाकारका भन्नै नपाएका कुरा। यो हो मनका कुरा।
नमस्कार आदरणीय श्रोताहरू, म उमेश कार्की ढोली उपस्थित भएको छु मनको कुराको एउटा नयाँ अंकको साथमा। तमाम मेरा आदरणीय श्रोताहरूलाई हामी कार्यक्रममा स्वागत जनाउँछौँ। मनका कुरा हाम्रा कलाकारहरू, हाम्रा साहित्यकारहरू, हाम्रा व्यक्तित्वहरू जसले आफ्ना मनका कुरा भन्न सकेका छैनन्, आज यो मञ्च हो आफ्ना मनका कुराहरू पोख्ने। र हामी आजको मनका कुरामा एकजना यस्ता प्रतिभाशाली व्यक्तित्व जसले साहित्यमा थुप्रै काम गर्नुभएको छ, हामी यसको चर्चा त गर्ने नै छौँ। अनि यहाँले थुप्रै गीतहरू पनि लेख्नु भएको छ। एकजना भूतपूर्व सरकारी कर्मचारी